स्वागत छ साथीहरू तपाईलाई मेरो एउटा नयाँ भिडियोमा। आज मैले यस भिडियोमा तपाईहरुसँग कुरा गर्नेछु कि DS-260 form भरिसकेपछि त्यो सबमिट भयो भएन, केसीसीले त्यसलाई रिसिभ गर्यो कि गरेन, अब हाम्रो सेकेन्ड लेटर कहिले आउँछ, यी सबै कुरा आज मैले यस भिडियोमा तपाईहरुसँग कुरा गर्नेछु। मलाई धेरै साथीहरूले इन्स्टाग्राममा र युट्युबको कमेन्ट सेक्सनमा पनि धेरै साथीहरूले सोध्नु भएको एउटा कमन क्वेसन चाहिँ यही रहेको छ कि मेरो केस नम्बर यति छ, मेरो सेकेन्ड लेटर आउन कति टाइम लाग्छ, DS-260 form भरिसकेपछि कति समयपछि चाहिँ हामीलाई केसीसीले सपोर्टिभ डकुमेन्टहरू पठाउनु भनेर मेल गर्छ, यी सबै कुराहरू तपाईहरुले मलाई सोध्नु भएको थियो। यही विषयलाई लिएर आज मैले यस भिडियो तपाईहरुको लागि बनाएको छु साथीहरू। I hope कि तपाईलाई यो भिडियोले धेरै सहयोग गर्नेछ। र अहिले लकडाउनको स्थिति छ, यदि तपाईले कुनै इन्स्टिट्युटमा तपाईले कुरा गर्नुभएको छ मेरो DS-260 form भरिदिनु पर्यो भनेर तपाईले यदि कुनै इन्स्टिट्युटलाई जिम्मा लगाउनु भएको छ भने र तिनीहरूले चाहिँ तपाईलाई झुलाइरहेको पनि हुनसक्छ, तिनीहरूले नभरिदिए पनि मैले भरिदिइसकेँ भनेर भनेको हुनसक्छ। र आफ्नो DS-260 form submit भयो कि भएन, कम्प्लिट भयो कि भएन, यो कुरा कसरी जान्ने, हामी यस कुरालाई पनि जान्नेछौँ। सबैभन्दा पहिला हामी जानौँ कि साथीहरू हामीले DS-260 form भरिसकेपछि त्यो फर्म सबमिट भयो कि भएन, कम्प्लिट भयो कि भएन, कसरी हामीले जान्ने, यो कुरालाई हामी पहिला जानौँ।
साथीहरू, तपाईले एउटा वेबसाइट ओपन गर्नुपर्ने हुन्छ, जुन वेबसाइटको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सनमा तपाईहरुको लागि मैले हालिदिनेछु। तपाईले त्यो भिडियोको डिस्क्रिप्सनमा गएर तपाईले चेक गर्नुपर्ने हुन्छ। तपाईले त्यो लिङ्कमा क्लिक गरिसकेपछि सिधै तपाई यो पेजमा डाइरेक्टली तपाई आउनुहुन्छ र तपाईले यो लिङ्कमा आइसकेपछि तपाईले यहाँ मुनि देख्न सक्नुहुन्छ केस नम्बर भनेर लेखिएको छ। यो केस नम्बरमा तपाईले आफ्नो केस नम्बर हालेर सिम्पली कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गरिसकेपछि साथीहरू तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउँछ, जुन इन्टरफेसमा यहाँनिर लेखिएको छ केस नम्बर भनेर तपाईले हाल्नुपर्ने हुन्छ र enter the principal application surname भनेर भनेको छ। तपाईको आफ्नो केस नम्बर हाल्नु पर्यो, त्यसपछि तपाईको आफ्नो जुन सरनेम छ, थर छ, त्यो थरलाई हाल्नु पर्यो। त्यसपछि यहाँनिर चाहिँ तपाई जन्मेको मिति, मन्थ र डे सबै चाहिन्छ, यहाँनिर तपाईले त्यो सबै हाल्नु पर्यो। त्यसपछि कन्फर्मेसन नम्बर जुन छ, जुन कन्फर्मेसन नम्बर हालेर तपाईले आफ्नो डिबीको रिजल्ट चेक गर्नुभयो त्यो कन्फर्मेसन नम्बर यहाँनिर हाल्नुपर्छ र तपाईले यहाँनिर एउटा सेलेक्ट वान भनेर भनेको छ, त्यहाँनिर चाहिँ एप्लिकेन्ट सिलेक्ट गर्नुपर्ने हुन्छ र तल एउटा क्याप्चा छ, त्यो क्याप्चालाई क्लियर गरेर तपाईले कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउनेछ र यहाँनिर लेखिएको छ कम्प्लिटेड भनेर लेखिएको छ, मतलब तपाईको DS-260 form जुन छ त्यो सबमिट भइसकेको छ है। यसरी चाहिँ तपाईले आफ्नो DS-260 form submit भयो कि भएन भनेर तपाईले हेर्न सक्नुहुन्छ है। यहाँनिर कम्प्लिटेड देखाएको छ, त्यसको मतलब यही हो कि तपाईले DS-260 form भर्नुभयो।
र यसरी चाहिँ तपाईले आफ्नो फर्मलाई हेर्न सक्नुहुन्छ कि सबमिट भयो कि भएन, तिनीहरूले चाहिँ रिसिभ गरे कि गरेन केसीसीले भनेर यो कुरालाई तपाईले हेर्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। साथीहरू हामीले के गर्छौँ त, डिबी परिसकेपछि हामीले DS-260 फर्मलाई सबैभन्दा पहिला फिलअप गर्छौँ र फिलअप गरिसकेपछि मैले एउटा चाहिँ यो रेगुलर प्रोसेस भनिरहेको छु। हामीले डिबी परिसकेपछि हामीले के के गर्नुपर्छ, रेगुलर प्रोसेस मात्रै हो, सबैमा यो चाहिँ लागू नहुन सक्छ, सबैको यस्तै नहुन सक्छ। र हामीले DS-260 form भरिसकेपछि लगभग 3 हप्तादेखि 1 महिनाभित्रमा तपाईलाई चाहिँ केसीसीले तपाईलाई फर्दर प्रोसेसको लागि डकुमेन्टहरू पठाउनु भनेर चाहिँ तपाईलाई मेल गर्न सक्छ। र यदि तपाईको केस नम्बर अलिकति हाई छ र तपाईले छिटै नै DS-260 form तपाईले भर्नुभएको छ भने यति छिटै तपाईको चाहिँ मेल नआउन पनि सक्छ। र केसीसीबाट सपोर्टिभ डकुमेन्टहरू पठाउनु भनेर मेल आइसकेपछि तपाईले के गर्नुहुन्छ त, जुन चाहिनुपर्ने डकुमेन्टहरू हो त्यो सबै तपाईले जुटाउनुहुन्छ, translate, police report, birth certificate, जति पनि डकुमेन्टहरू छ यो विषयमा मैले भिडियो बनाइसकेको छु, तपाईले त्यहाँ गएर हेर्न सक्नुहुन्छ के के डकुमेन्टहरू चाहिन्छ, सपोर्टिभ डकुमेन्टहरू के के हो, यो सबै मैले भनिसकेको छु। तपाईले त्यो डकुमेन्टहरू सबै कलेक्ट गरिसकेपछि तपाईले चाहिँ केसीसीलाई सपोर्टिभ डकुमेन्ट तपाईले पठाउनुहुन्छ। तपाईले सपोर्टिभ डकुमेन्ट पठाउने बित्तिकै तपाईलाई अटोमेटिकली एउटा मेल त आउँछ, जुन मेलको त्यति भ्यालु छैन, तर त्यो सपोर्टिभ डकुमेन्ट पठाएको 1 महिना अथवा 1.5 महिनापछि जुन केसीसीले तपाईलाई मेल गर्छ त्यो मेल चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र त्यसपछि तपाईले भिजा बुलेटिनको लागि वेट गर्नुपर्ने हुन्छ। र भिजा बुलेटिन आइसकेपछि तपाई यदि त्यो भिजा बुलेटिनभित्र पर्नुभयो, सुरुमा 1000सम्मको आउन सक्छ अथवा 1500 जना को चाहिँ भिजा बुलेटिनहरू आउन सक्छ। यदि तपाईँ त्यो भिजा बुलेटिनभित्र पर्नुभयो भने त्यसको 1 देखि 2 हप्ताभित्रमा चाहिँ तपाईँले सेकेन्ड लेटर प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको सेकेन्ड लेटर आइसकेपछि एउटा नोटिफिकेसन आउँछ र त्यसपछि तपाईँले फेरि जसरी डिबी तपाईँले चेक गर्नुभएको थियो, dvprogram.state.gov मा गएर तपाईँले आफ्नो confirmation number, date of birth यी सबै हालेर जसरी तपाईँले आफ्नो डिबीको चाहिँ रिजल्ट चेक गर्नुभएको थियो त्यसरी नै तपाईँले फेरि नै चेक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले त्यहाँ इन्टरभ्यूको डेट, एड्रेस, स्पोर्ट्सहरूको नेम यी सबै कुरा तपाईँले त्यहाँ डिटेलमा हेर्न सक्नुहुन्छ र यी सबै कुरा फिक्स भइसकेपछि के हुन्छ त तपाईँको इन्टरभ्यू फिक्स हुन्छ र तपाईँले त्यही डेटमा तपाईँ इन्टरभ्यू दिन तपाईँ जानुहुन्छ। यो चाहिँ एउटा इक्जाम्पल मात्रै थियो कि तपाईँको सेकेन्ड लेटर कुन बेला आउँछ, कति हप्ता लाग्छ, कति टाइम लाग्छ, के गर्ने, कस्तो गर्ने, यो सबै एउटा इक्जाम्पल मात्रै थियो। र साथीहरू, यदि तपाईँले DS-260 form भर्दाखेरि कुनै पनि गल्ती गर्नुभयो, कुनै पनि अप्सनमा तपाईँले खाली छोड्नुभयो, तपाईँले डेटहरू, स्पेलिङहरू, नेमको स्पेलिङ मिस्टेक भयो अथवा एड्रेसहरू मिस्टेक भयो भने तपाईँले त्यसलाई सिम्पली सच्याउन सक्नुहुन्छ। तपाईँले DS-260 form भरेर सबमिट गरिसकेपछि त्यो फर्म अटोमेटिकली लक हुन्छ, त्यसमा तपाईँले कुनै चेन्जेस गर्न सक्नुहुन्न। यदि तपाईँले कुनै पनि चेन्जेस DS-260 फर्ममा फेरि पनि तपाईँले चेन्जेस गर्न चाहनुहुन्छ भने त्यसको लागि के के प्रोसेस हो म यसपछिको भिडियोमा तपाईँहरूको लागि लिएर आउनेछु। साथीहरू, आजको भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो तपाईँ कमेन्ट सेक्सनमा कमेन्ट गरेर अवश्य भन्नुहोला। छिटै मिल्नेछौँ अर्को नयाँ भिडियोमा, तबसम्मको लागि take care and bye bye.